हेलो साथीहरू, नमस्कार। नेपाली सिआर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको हाम्रो भिडियो सिटिभिटीसँगै सम्बन्धित रहेको छ। सिटिभिटी अन्तर्गत विभिन्न प्रदेशहरूले चाहिँ महत्त्वपूर्ण सूचना चाहिँ आज जारी भएको छ। त्यहीसँग सम्बन्धित रहेर चाहिँ आज हामी कुराकानी गर्नेछौँ। आज त विशेषतः आज भाद्र 18 गते रहेको छ। आज चाहिँ लुम्बिनी प्रदेशले चाहिँ नर्सिङ कार्यक्रमको भर्ना सम्बन्धी महत्त्वपूर्ण सूचना प्रकाशित गरेको छ। त्यसै गरी लुम्बिनी प्रदेशले प्राविधिक धार पढेको आवेदकहरूलाई भर्ना सम्बन्धीको सूचना भनेर प्रकाशित गरेको छ। त्यसै गरी अर्को महत्त्वपूर्ण सूचना के रहेको छ भन्दाखेरि बागमती प्रदेश अन्तर्गत वर्गीकृत निःशुल्क छात्रवृत्तिको स्वास्थ्यतर्फको चाहिँ एचए, नर्सिङ, फार्मेसी बाहेकको अन्य कार्यक्रमहरूको चाहिँ वैकल्पिक प्रशिक्षार्थीहरू चाहिँ सिफारिस सम्बन्धीको सूचना प्रकाशित गरेको छ। यी सम्पूर्ण सूचनाहरू हामी चाहिँ आज यस भिडियोमा चाहिँ कुराकानी गर्नेछौँ डिटेलमा। र यसै गरी मध्य प्रदेशले पनि एउटा महत्त्वपूर्ण सूचना प्रकाशित गरेको छ। यो भर्ना सम्बन्धी नै महत्त्वपूर्ण सूचना प्रकाशित गरेको छ। के रहेको छ हामी यो सबै सूचनाहरू चाहिँ डिटेलमा हेर्नेछौँ। अब बाँकी कुराहरू चाहिँ हामी कम्प्युटर स्क्रिनमा चाहिँ हेर्नेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला साथीहरू।
साथीहरू, हामी चाहिँ कम्प्युटरको स्क्रिनमा आइसकेका छौँ। अब चाहिँ सर्वप्रथम चाहिँ लुम्बिनी प्रदेशले चाहिँ नर्सिङको भर्ना सम्बन्धी प्रकाशित गरेको सूचना हेरौँ। र लुम्बिनीले चाहिँ यो चाहिँ 2082 5/18 गते चाहिँ प्रकाशित सूचना हो। यो चाहिँ नर्सिङ कार्यक्रमको भर्ना सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर चाहिँ लुम्बिनी प्रदेश सिटिभिटी अन्तर्गत चाहिँ लुम्बिनी प्रदेश कार्यालयले चाहिँ प्रकाशित गरेको छ। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालयबाट चाहिँ शैक्षिक सत्र चाहिँ 2082-83को लागि चाहिँ प्री डिप्लोमा, डिप्लोमा प्रमाणपत्र तहमा चाहिँ प्रतीक्षार्थी छनौट छात्रवृत्ति वितरण तथा भर्ना सम्बन्धी निर्देशिका 2082को परिच्छेद 3 को नियम 7 को 1 को ई अनुसार चाहिँ डिप्लोमा प्रमाणपत्र तहको चाहिँ पूर्ण शुल्कीयतर्फ चाहिँ नर्सिङ कार्यक्रममा अध्ययन गर्न चाहने पुरुष उम्मेद्वारहरूलाई चाहिँ स्वीकृत कोटाको 15% कोटा छुट्याइएको हुनाले चाहिँ लुम्बिनी प्रदेश कार्यालयबाट शैक्षिक सत्र चाहिँ 2082-83को लागि चाहिँ प्रकाशित भएको डिप्लोमा प्रमाणपत्र तहको चाहिँ पूर्ण शुल्कीयतर्फको चाहिँ नर्सिङ कार्यक्रमहरूमा नतिजामा योग्यताक्रम सूचीमा कुनै पुरुष प्रतिशार्थीको वैकल्पिक उत्तीर्ण पास लिस्टमा नाम रहेको खण्डमा उक्त आवेदकले नर्सिङ कार्यक्रममा खुल्ला कोटामा भर्ना हुन नपाउने जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनिएको छ। र यो चाहिँ महत्त्वपूर्ण सूचना रहेको छ। लुम्बिनी प्रदेश कार्यालयबाट चाहिँ यो सूचना प्रकाशित गरिएको छ। यो सूचना भयो एउटा। र यसै गरी अर्को लुम्बिनी प्रदेशबाट यो प्राविधिक धारको आवेदकहरूको लागि चाहिँ प्रकाशित गरेको छ सूचना। यो चाहिँ प्राविधिक धारमा पढेका आवेदकहरूको भर्ना सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर चाहिँ यो 2082 5/18 गते नै सूचना प्रकाशित गरिएको छ। यसमा चाहिँ भनेको छ कि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद चाहिँ लुम्बिनी प्रदेश कार्यालयले चाहिँ कार्यालयबाट चाहिँ शैक्षिक सत्र 2082-83को लागि चाहिँ प्रकाशित भएको चाहिँ डिप्लोमा प्रमाणपत्र तहका विभिन्न कार्यक्रमहरूको चाहिँ योग्यताक्रम सूचीमा कुनै प्रशिक्षार्थी प्राविधिक धार 9, 10 अध्ययन गरेको प्री डिप्लोमा, डिप्लोमा प्रमाणपत्र परीक्षार्थी छनौट छात्रवृत्ति वितरण तथा भर्ना सम्बन्धी निर्देशिका 2082को चाहिँ परिच्छेद 2 को चाहिँ नियम 3 को 1 को घ अनुसार चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत चाहिँ सञ्चालन हुने डिप्लोमा तथा प्रमाणपत्र तहका कार्यक्रमहरूमा प्री डिप्लोमा तहका वा 9, 10 प्राविधिक धार वा सो सरहको चाहिँ उत्तीर्ण गरेको आफूले अध्ययन गरेको कार्यक्रम अथवा सोही संकाय अन्तर्गत अन्य कार्यक्रममा समेत अध्ययन गर्न पाउने भन्ने उल्लेख भएकोले 9, 10 प्राविधिक धार पढेका आवेदकहरूले अन्य संकायमा कार्यक्रमहरूमा नतिजा मेरिट लिस्टमा पास लिस्टमा रहेको खण्डमा त्यस्ता आवेदकहरूलाई भर्ना नगर्न नगराउनु हुन चाहिँ जानकारीका लागि सूचना प्रकाशित गरिएको छ भनेको छ। यो दुईटा सूचना चाहिँ लुम्बिनी प्रदेश कार्यालयले चाहिँ प्रकाशित गरेको छ। र यसै गरी सिटिभिटी अन्तर्गतको चाहिँ 2 नम्बर प्रदेश जनकपुर धाम धनुषाले चाहिँ अर्को एउटा महत्त्वपूर्ण भर्ना सम्बन्धी सूचना प्रकाशित गरेको छ, त्यो पनि हेरौँ। र के भनेको छ भन्दाखेरि भर्ना सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर मध्य प्रदेश कार्यालयले चाहिँ प्रकाशित गरेको छ। यो चाहिँ प्री डिप्लोमा, डिप्लोमा तथा प्रमाणपत्र तहमा चाहिँ अध्ययन गर्न शैक्षिक सत्र 2082-83को लागि चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको चाहिँ प्रदेश कार्यालयबाट योग्यताक्रमको सूची प्रकाशित गरिसकेको सर्वविदितै होला। यस प्रदेश कार्यालय समेत नतिजा चाहिँ तपाईँहरूले www.ctvtp2.org.np मा हेर्न सक्नुहुनेछ भने अर्को भनेको www.ctvtexam.org.np मा गएर हेर्न सकिन्छ। सफल उम्मेदवारलाई नियमअनुसार चाहिँ भर्ना लिने र रिक्त सिटमा चाहिँ भर्ना सम्बन्धी निर्देशिका 2082 अनुसार चाहिँ वैकल्पिक सूची तयार गरी भर्ना गराइने व्यवस्था रहेको जानकारी गराउँदछौँ भनेको छ। यो चाहिँ तपाईँहरूले वैकल्पिक सूची तयार गरेर भर्ना गराउने भनेर चाहिँ जानकारी गराउँदछौँ भनिएको छ जनकपुर धामबाट। तत्सम्बन्ध निवेदक प्राप्ताङ्क आधारमा भर्ना हुने भएकाले अरू कसैको प्राप्ताङ्क आधारमा बाहेक अन्य कुनै पनि माध्यमबाट भर्ना गराउन नसक्ने, नमिल्ने, नहुने भएको हुँदा अन्य व्यक्तिको प्रब्लममा नपर्न हुन चाहिँ सम्बन्धित सबैको लागि चाहिँ यो सूचना प्रकाशित गरिएको छ भनेको छ। यो महत्त्वपूर्ण सूचना भयो। यो चाहिँ मध्य प्रदेश कार्यालयले चाहिँ यो सूचना प्रकाशित गरेको छ। र यसै गरी हामी अर्को महत्त्वपूर्ण सूचना हेर्दैछौँ। बागमती प्रदेश अन्तर्गत डिप्लोमा तहको वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फ चाहिँ यो चाहिँ सूचना प्रकाशित गरेको छ। यो एचए नर्सिङ फार्मेसी बाहेकको चाहिँ अन्य कार्यक्रमहरूको चाहिँ वैकल्पिक परीक्षार्थी चाहिँ सिफारिस गरेको छ। र बागमती प्रदेशले चाहिँ हामी हेर्न सक्छौँ यहाँ नोटिस बोर्डमा गएर बागमती प्रदेशले चाहिँ अरू पनि महत्त्वपूर्ण सूचना प्रकाशित गरेको थियो। स्वास्थ्य बाहेकको चाहिँ निःशुल्क वर्गीकृत छात्रवृत्तिको चाहिँ वैकल्पिक प्रशिक्षार्थीहरू चाहिँ सिफारिस सम्बन्धीको चाहिँ 15 गते नै सूचना प्रकाशित गरेको थियो भने आज स्वास्थ्यतर्फको चाहिँ एचए नर्सिङ र फार्मेसी बाहेकको चाहिँ यो वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फ चाहिँ वैकल्पिक प्रशिक्षार्थीहरू सिफारिस गरिएको छ। यसमा तपाईँले सर्वप्रथम नोटिस हेर्नको लागि तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ र नोटिसमा चाहिँ के भनेको छ कुराकानी गरौँ। यहाँ चाहिँ के भनेको छ भने यो चाहिँ निःशुल्क वर्गीकृत छात्रवृत्तिको चाहिँ सामान्य चिकित्सा, नर्सिङ र फार्मेसी बाहेकको कार्यक्रमहरूको चाहिँ नतिजा चाहिँ 5/4 गते चाहिँ प्रकाशित गरी भर्नाका लागि सिफारिस भएकोमा 2082 5/13 गते कार्यालय समयभित्र तोकिएको शिक्षालयमा भर्ना हुन जानु हुने सूचित गरेकोमा तोकिएको मिति र समयमा भर्ना हुन नगएकोले कार्यालय रिक्त हुन रहेको आएको सिटमा सम्बन्धित शिक्षालयले पठाएको पत्रलाई आधारमा नै भर्ना सम्बन्धी निर्देशिका अनुसार वैकल्पिक नतिजा प्रकाशित गरिएको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। के भन्दाखेरि निःशुल्क वर्गीकृत छात्रवृत्तिमा पनि तोकिएको समयमा भर्ना हुन जानु भएन भने तपाईँको नाम काटिन्छ र तपाईँको चाहिँ अर्कोले चान्स पाउँछ। सोही अनुसार चाहिँ यहाँ चाहिँ अब अर्कोले चान्स पाएको छ होइन। यो चाहिँ यहाँ चाहिँ अहिले चाहिँ के के प्रकाशित गरेको छ भन्दा सामान्य चिकित्सा, नर्सिङ र फार्मेसी बाहेकको चाहिँ अन्य कार्यक्रमहरूको चाहिँ यो सूचना प्रकाशित गरेको छ होइन। र अब भर्नाका लागि चाहिँ सिफारिस भएका उम्मेदवारहरूले चाहिँ 5/24 गतेको चाहिँ कार्यालय समयभित्र तोकिएको शिक्षालयमा भर्ना हुन जानु जानकारी गराइन्छ भनेको छ होइन। तपाईँहरू चाहिँ अब यहाँ यदि वैकल्पिक उम्मेदवारको रूपमा चाहिँ तपाईँ पुनः सिफारिस हुनुभयो भने चाहिँ तपाईँले चाहिँ 24 गतेभित्रमा चाहिँ तपाईँ चाहिँ भर्ना हुन जानुपर्ने हुन्छ साथीहरू। यो चाहिँ महत्त्वपूर्ण सूचना रहेको छ। र अब नतिजा कसरी हेर्ने त्यो कुराकानी गरौँ। नतिजा हेर्नको लागि तपाईँले चाहिँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ क्लिक गरिसकेपछि यो फाइल डाउनलोड हुन्छ। यहाँ डाउनलोडमा यो फाइल डाउनलोड भइसकेको छ र म यो फाइललाई खोल्नेछु साथीहरू। र तपाईँको यो चाहिँ जिप फाइल रहेको छ। यो तपाईँले चाहिँ कम्प्युटर अथवा ल्यापटपबाट सजिलै खोल्न सक्नुहुन्छ। यदि मोबाइलबाट गर्दै हुनुहुन्छ भने यसलाई एक्सट्र्याक्ट गरेर तपाईँले नतिजा हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ dental science, diagnosis radiography, general IBD, medical lab technology होइन, यिनीहरूको नतिजा रहेको छ। जस्तै म मेडिकल ल्याब टेक्नोलोजीको एउटा नतिजा चाहिँ खोलेर हेर्छु। यहाँ चाहिँ यसरी चाहिँ वैकल्पिक उम्मेदवार चाहिँ सिफारिस भएको छ। जस्तै मेडिकल ल्याब टेक्नोलोजीमा चाहिँ जस्तै ओपन कोटातर्फ सिफारिस भएको, फिमेल कोटामा सिफारिस भएको होइन। तपाईँहरू चाहिँ अब यदि नाम निस्क्यो भने चाहिँ तपाईँहरूले चाहिँ अब यी तोकिएको इन्स्टिट्युटमा चाहिँ तपाईँ तोकिएको समयमा चाहिँ तोकिएको कागजातहरू लिएर चाहिँ तपाईँ भर्ना हुन जानुपर्ने हुन्छ। र यसरी चाहिँ यो वैकल्पिक उम्मेदवार चाहिँ सिफारिस गरिएको छ साथीहरू। र आजको जानकारीमूलक भिडियो यति नै। भिडियो कस्तो लाग्यो र यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि तपाईँहरूले चाहिँ नेपाली सिआर इन्फो च्यानल चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।